स्वर्गीय पिता, हजुरलाई यस घडी येशू ख्रीष्टको नाउँमा धन्यवाद दिन्छौँ। तपाईँको जीवित वचन बाँड्नको लागि पवित्र आत्मा हजुरले मलाई यस ठाउँमा उपस्थित गराइसक्नु भएको छ। म मेरो आफ्नै समझ शक्तिमा, मेरो आफ्नै ज्ञानमा, बुद्धिमा म केही पनि बाँड्न सक्दिनँ। यस घडी म तपाईँ पवित्र आत्मा परमेश्वरलाई सहायता माग्न चाहन्छु। आउनुहोस्, तपाईँले मात्र रहस्यको कुराहरू बुझाउनका लागि सहायता गर्नुहुन्छ। तपाईँले भन्नुभयो यर्मिया 33:3 पदमा, मलाई पुकार अनि म तँलाई जवाब दिनेछु, तैँले नजानेको गहिरा अनि गुप्तको कुराहरू म तँलाई बताउनेछु भन्नुभयो प्रभु। यस घडी म तपाईँलाई पुकार्न चाहन्छु, आउनुहोस्, तपाईँको सहायता बिना म केही पनि गर्न सक्दिनँ। लुका 24:45 पदमा तपाईँको वचनमा यसरी लेखिएको छ, येशू तपाईँले आफ्नो चेलाहरूलाई धर्मशास्त्र बुझ्नको निम्ति तपाईँले समाजहरू खोलिदिनु भएको थियो। यस घडी हाम्रो समाजहरू तपाईँले खोलिदिनु भएको होस्, ताकि जुन वचन आज तपाईँ मद्वारा भइकन बोल्दै हुनुहुन्छ त्यो वचन हामी सबैले बुझ्न सकौँ। प्रभु धन्यवाद। कुनै प्रकारको बाधा अवरोध डिस्टर्बेन्सहरू हुने छैन। म भन्ने अनि हामी सुन्ने सबैलाई तपाईँले आशिष गर्नुहोस्। धन्यवाद। सबै महिमा तपाईँलाई दिन्छौँ येशू तपाईँको नाउँमा, आमेन। हुन्छ, हामी सबैलाई थाहा छ, तपाईँले माथि देख्दै हुनुहुन्छ, by faith gospel people and equip leaders to grow spiritually to new opportunity in Christ. विश्वासद्वारा मानिसहरूलाई सुसमाचार सुनाउँदै, आत्मिक रूपमा अगुवाहरूलाई तालिम दिँदै र सुसज्जित पार्दै ख्रीष्टमा नयाँ अवसर प्रदान गर्नु हो। यो हाम्रो इमानुएल मण्डलीको भिजन दर्शन हो। यसलाई हामीले कहिले पनि बिर्सिनु हुँदैन। अब हामी सरासर परमेश्वरको वचनमा जानेछौँ अनि तपाईँहरू हामीले यहाँ हेर्ने हो भने घनिष्ठताको विषयमा बाइबलमा हामी के पाउँछौँ भन्दाखेरि चाहिँ बाइबलले के भन्छ भन्दाखेरि चाहिँ बाइबल अनुसार परमेश्वरसँगको घनिष्ठता भनेको ईश्वरीय सम्बन्धको गहिरो र व्यक्तिगत सम्बन्ध हो, जसमा विश्वास, प्रेम, संसार र सम्बन्धको गहिरो भावना हुन्छ। यो एफिसी 5:31 र 32 वर्णन गरिए अनुसार पति र पत्नी बीचको सम्बन्ध जस्तै परमेश्वरसँगको घनिष्ठता व्यक्तिगत सम्बन्धको अनुभव गर्ने बारेमा हो। यो इन्टिमेसी विथ गड अथवा परमेश्वरसँगको आत्मीयता भनेको चाहिँ आफू आफूले राख्ने एउटा माध्यम हो। मैले तपाईँको लागि राखिदिएर हुँदैन, तपाईँले मेरो लागि राखिदिएर हुँदैन, तर तपाईँले तपाईँको लागि राख्नुपर्छ, मैले मेरो लागि राख्नुपर्छ। जसरी बाइबलमा उदाहरण दिएअनुसार एफिसी 5:31 र 32 पद अनुसार त्यहाँ श्रीमान श्रीमतीको एउटा उदाहरण दिएको छ, उनीहरूको सम्बन्ध कस्तो हुनुपर्छ भन्ने विषयमा। त्यसरी नै तपाईँ र हामीले पनि परमेश्वरको सँगको घनिष्ठता भनेको चाहिँ व्यक्तिगत सम्बन्ध हो। मैले तपाईँलाई राखिदिएर हुँदैन। उदाहरणको लागि मलाई भोक मजाले लागिरहेको छ, मेरो श्रीमतीले मजाले घरमा बसेर मासु भात खानुभयो भने म अगाउँदिनँ। म अगाउनको लागि के गर्नुपर्छ? मैले नि खानुपर्छ। यो सम्बन्ध राख्ने कुरा, परमेश्वरको नजिक रहने कुरा, घनिष्ठ हुने कुरा चाहिँ अर्काले राखिदिएर हुँदैन। यो चाहिँ तपाईँले तपाईँको लागि गर्नुपर्छ, मैले मेरो लागि गर्नुपर्छ। त्यही कारणले गर्दा अब बाइबलमा भनेअनुसार हामी केही कुराहरू हेर्नेछौँ, कसरी चाहिँ अब हामी परमेश्वरमा आत्मीयता राख्न सक्छौँ त, कुन उपायहरू छ, कुन तरिकाहरू छ भन्दाखेरि चाहिँ केही कुराहरू छ, म तपाईँहरूको माझमा सरासर भन्न चाहन्छु। एउटा उपाय भनेको चाहिँ उहाँसँग घनिष्ठतामा रहिरहनको लागि त्यो चाहिँ एउटा प्रार्थना हो। प्रार्थना मार्फत परमेश्वरसँग कुराकानी गर्नुहोस्, आफ्ना विचार, भावना र इच्छाहरू साझा गर्नुहोस्। निरन्तर प्रार्थना गर्यो भनेर पहिलो थेसलोनिकी 5:17 पदमा लेखिएको छ। हामीलाई थाहा छ परमेश्वरको उपस्थितिमा जानको लागि, उहाँसँग आत्मीयता सम्बन्ध गाढा पार्नको लागि चाहिँ तपाईँ हामीले प्रार्थनाको जीवन जिउनुपर्छ। प्रार्थना गर्नको लागि हामीलाई कुनै कुराले रोक्न सक्दैन, कुनै कुराले हामीलाई छेक्न सक्दैन। तपाईँ हामीले प्रार्थना जहिले जसरी पनि गर्न सक्छौँ। उदाहरणको लागि प्रेरित 16 अध्यायको 25 र 26 पदमा लेखिएको छ, जब त्यहाँ प्रभुको दास पावल र सिलास जेलखानामा परेको बेलामा उनीहरूलाई ठिङ्गुरो ठोकेर होइन यता चरकबरक गर्ने स्थिति थिएन, तर पनि उहाँले के गर्नुभयो भन्दाखेरि यति साह्रो उहाँहरूलाई सताइएको थियो, उहाँहरूको शरीरहरू दुखिरहेको अवस्थामा उहाँले प्रभुसँग सम्बन्ध, परमेश्वरसँग सम्बन्ध राख्नका लागि उहाँहरू चुक्नु भएन। हामीलाई साह्रो गाह्रो पऱ्यो, हामीले पिर भयो, हामीलाई यसरी ठिङ्गुरो ठोकेको छन् भनेर उहाँहरूले भन्नु भएन। मैले यहाँबाट भन्न चाहेको कुरा चाहिँ परमेश्वरसँग प्रार्थना गर्नको लागि कुनै कुराले पनि हामीलाई रोक्दैन। उहाँहरूले के गर्नुभयो, मध्यरातमा प्रेरित 16 त्यहाँ 25 र 26 पदमा तपाईँले पाउनुहुन्छ, उहाँले परमेश्वरलाई प्रार्थना र आराधना गरेको कारणले गर्दा परमेश्वरले के गर्नुभयो त, उनीहरूको बन्धनहरूलाई फुकालिदिनु भयो। अनि तपाईँ र हामी चाहिँ यदि परमेश्वरसँग आत्मीयता राख्न चाहन्छौँ, उहाँसँग घनिष्ठ सम्बन्ध हामी राख्न चाहन्छौँ भने चाहिँ एउटा माध्यम भनेको प्रार्थना हो। अनि प्रार्थनाले चाहिँ हामीलाई उहाँको नजिकमा लान सहायता पुर्याउँछ। हामीलाई थाहा छ बाइबलमा धेरै प्रभुको दास दासीहरू हुनुहुन्छ जसले धेरै प्रार्थनाको जीवनहरू उहाँले बिताउनु भएको छ। त्यसमध्येमा तपाईँ र हामीले आफैले आफैलाई याद गर्नुपर्छ, मेरो जीवन कस्तो छ, परमेश्वरसँगको मेरो जीवन कस्तो छ, अनि मैले कतिको परमेश्वरसँग प्रार्थनाको जीवन मैले जिरहेको छु। त्यो कुरा चाहिँ तपाईँहरू हामी आफैले आफैलाई के गर्नुपर्छ, जाँच्नुपर्छ। अनि यो चाहिँ मैले अघि पनि भने तपाईँहरूलाई, तपाईँको लागि मैले गरिदिएर हुँदैन, मेरो लागि तपाईँहरूले गरिदिएर हुँदैन। यो चाहिँ इन्डिभिजुअल हो। जसरी उद्धार र मुक्ति इन्डिभिजुअल पर्सनल हो, त्यसरी नै यो परमेश्वरसँग घनिष्ठ सम्बन्ध राख्ने कुरा पनि तपाईँ र मेरो आफ्नो व्यक्तिगत सम्बन्ध हो। यसमा न त हामीलाई कुनै पनि कुराले रोक्न सक्छ, न त कुनै पनि कुराले हामीलाई छेक्न सक्छ। मैले भर्खरै अहिले उदाहरण दिएँ प्रभुको दास पावल प्रेरित र सिलासको जीवनमा। उहाँहरूलाई ठिङ्गुरो ठोकेर राख्दै गर्दा पनि परमेश्वरसँग सम्बन्ध राख्नको लागि त्यो ठिङ्गुरोले उनीहरूलाई रोकेन, त्यो बन्धनले उनीहरूलाई रोकेन। तपाईँ र हामीसँग त्यो हृदय हुनुपर्छ कि प्रभु म तपाईँसँग रहन चाहन्छु। अनि जब तपाईँ र हामीले प्रार्थनाको जीवन जिउँछौँ भने चाहिँ आज उहाँसँग हामी एउटा घनिष्ठताको जीवन जिउन सकिन्छ भन्ने कुरा पनि हामी पाउन सक्छौँ। अर्को उपाय भनेको चाहिँ परमेश्वरको धर्मशास्त्र अथवा पवित्र बाइबल। जब हामीले त्यो कुरालाई मध्यनजर राखेर हाम्रो दैनिकी जीवनमा त्यसलाई लागू गर्छौँ नि, त्यसले पनि हामीलाई के गर्दो रहेछ भन्दा परमेश्वरसँग नजिक पुर्याउन मद्दत गर्दो रहेछ। यहाँनिर भनेको छ है, परमेश्वरको चरित्र र इच्छा बुझ्न बाइबल जस्ता आध्यात्मिक ग्रन्थहरूको अध्ययन र चिन्तन गर्नुहोस्। जब बाइबल पढिन्छ अनि त्यहाँदेखि हामी उहाँको नजिक आएको कुरालाई हामी अनुभव गर्न सक्छौँ। त्यहाँ प्रेरित 17:11 पदमा त्यहाँनिर लेखिएको छ कसरी चाहिँ हामी उहाँको नजिकमा जाँदै गर्दाखेरि बाइबल अध्ययन गर्नु जरुरी छ कि छैन भन्ने कुराहरू हामी त्यहाँ पाउन सक्छौँ। अनि यहोशूको 8 पदमा पनि लेखिएको छ, त्यहाँनिर व्यवस्थाको पुस्तक तेरो ओठबाट नहटोस्, तर तैँले त्यसमा दिनरात ध्यान गर्नु, त्यसमा लेखिएको कुरा होसियारी साथ पालन गर्नु, अनि तैँले तेरो हरेक क्षेत्रमा सफल पाउँछस् भनेर प्रभुको वचनमा लेखिएको छ। परमेश्वरसँग घनिष्ठ सम्बन्ध राख्नको लागि चाहिँ तपाईँ हामीले दैनिकी जीवनमा जसरी हामीले हाम्रो यो भौतिक पेटलाई भर्नको लागि बिहान दिउँसो बेलुका गरेर दिनमा 4-5 पटक विभिन्न कुरा खाएर हाम्रो यो भौतिक पेटलाई भर्छौँ, त्यसरी नै तपाईँ हामीले पनि परमेश्वरको जीवित वचनलाई पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ। जतिजनाले पढ्न सक्नुहुन्छ तपाईँलाई उत्साह गर्न चाहन्छु, पढ्ने बानी गर्नुहोस्, त्यसले तपाईँलाई भित्रभित्र मजबुत बनाउँदै लान्छ। जतिजनाले पढ्न सक्नुहुन्न, अहिले परमेश्वरले यस्तो खालको माध्यमहरू हामीलाई दिनुभएको छ, हामीले हेर्न सक्छौँ, युट्युबमा लगाएर सुन्न सक्छौँ। परमेश्वरले यस्तो खालको माध्यम हामीलाई बनाइदिनु भएको छ। त्यही कारणले गर्दा उत्साह गर्न चाहन्छु, तपाईँ र हामी यदि उहाँको सङ्गतिमा रहन चाहन्छ भने, उहाँसँग घनिष्ठताको जीवन जिउन चाहन्छ भने, तपाईँ र हामीले अर्को उपाय भनेको चाहिँ परमेश्वरको वचनलाई अध्ययन गर्ने बानी बसाल्नु पर्दो रहेछ। अनि परमेश्वर चाहिँ वचनद्वारा हामीसँग के गर्नुहुन्छ? बोल्नुहुन्छ। हालेलुया। मलाई थाहा छैन हजुरहरू कतिको बाइबल पढ्नुहुन्छ, म जज पनि गर्न चाहदिनँ, तर जसरी हामीले हाम्रो यो भौतिक पेटलाई भर्नको लागि खाना हामी दिनमा 4-5 पटक खान्छौँ, त्यसरी नै हाम्रो यो आत्मिक पेटलाई भर्नको लागि हामीले प्रभुको वचनलाई अध्ययन गर्नै पर्छ, गर्नै पर्छ। यदि गरेन भने चाहिँ के हुन्छ? हाम्रो आत्मा भित्रभित्रै रुखो सुखो भइरहेको हुन्छ। तपाईँ र हामी आफै विचार गरौँ, हामी एक दिन बिहानदेखि बेलुकासम्म खाना खान सकिएन भने अथवा खाएनौँ भने हामीलाई भोक लागेर भुँडी कडाएर हरेक कुरा हुन थाल्छ। भने पछाडि हाम्रो आत्मालाई मजबुत बनाउनको लागि, उहाँसँगको सम्बन्धमा रहिरहनको लागि हामीले कतिको आवश्यक छ उहाँको वचनलाई अध्ययन गर्न, हामी आफैले विचार गर्नुपर्छ। अनि म उत्साह गर्छु हजुरहरूलाई, तपाईँले बाइबल पढ्ने बानी छैन भने बाइबल पढ्ने बानीलाई तपाईँले सुरु गर्न सक्नुहुन्छ, जसले चाहिँ के गर्छ भन्दाखेरि उहाँको नजिकमा लाने काम गर्छ। अर्को कुरा भनेको उपवास बस्नुपर्छ। तपाईँहरू हामीले उपवास बस्नुभन्दा अगाडि आराधनाको जीवन तपाईँहरू हामीले जिउनुपर्छ। आराधनाले परमेश्वरसँग नजिक रहिरहनको लागि, उहाँसँगको कनेक्सनमा रहिरहनको लागि के गर्छ भन्दाखेरि सजिलो हामीलाई हुन्छ। आराधना तपाईँलाई परमेश्वरसँग जोडिन मद्दत गर्ने आराधना सेवा, सङ्गति र अभ्यासहरूमा संलग्न हुनुपर्छ। जुन कुराले हामीलाई परमेश्वरको नजिक लान्छ, जुन कुराले हामीलाई परमेश्वरसँग रहिरहनको लागि मद्दत पुर्याउँछ, त्यो कुरामा तपाईँहरू हामी लागिरहनुपर्छ। तपाईँहरू हाम्रो बुझाइ कतिचोटि गलत भएको कारणले गर्दा यहाँ आएर हाम्रो क्वायर टिमले मजाले गीतहरू गाउँदै गर्दा, गिटार बजाउँदै गर्दा, नाच्दै गर्दा ओहो यो पो आराधना हो भन्ने तपाईँहरूलाई लाग्न सक्छ। तर त्यो प्रकारको आराधना परमेश्वरले खोज्नु भएको होइन। त्यो गर्नु जरुरी छ। तर तपाईँ र हाम्रो घनिष्ठ सम्बन्ध परमेश्वरलाई मन खोलेर उहाँसँग गफ गर्नु, बातचित गर्नु, उहाँलाई धन्यवाद दिनु, उहाँले हामीलाई कस्तो परिस्थितिबाट अहिलेको घडीसम्म उहाँले हामीलाई सहायता गरिरहनु भएको छ, यी सबै कुराबाट हामीले उहाँलाई धन्यवाद दिनुपर्छ। जसरी इजरायलीहरूलाई परमेश्वरले 430 वर्षसम्म त्यो मिश्र देशमा, दासत्वको देशमा उनीहरू रहिरहेको बेलामा परमेश्वरले उनीहरूलाई छुटकारा गर्नुभयो। अनि मोसाले उनीहरूलाई लिएर आउँदै गर्दा आराधना गरेको कुराहरू हामी त्यहाँ पाउँछौँ, परमेश्वरलाई धन्यवाद दिएको कुराहरू हामी पाउँछौँ। तपाईँ र हामीले पनि त्यो कुरा गर्नु जरुरी छ। यसले चाहिँ परमेश्वरसँगको सम्बन्धलाई कायम गर्ने काम गर्छ। तपाईँ र हामीले यो सोच्नु हुँदैन कि मलाई गीत गाउन आउँदैन, मलाई गिटार बजाउन आउँदैन, मलाई नाच्न आउँदैन। यो कुराले तपाईँ र हामीलाई परमेश्वरसँगको नजिकमा जानको लागि रोक्दैन। तपाईँ र हामीले जसरी पनि उहाँसँग समय बिताउन सक्छौँ। प्रभु तपाईँलाई धन्यवाद। तपाईँ र हाम्रो जीवन पहिले कस्तो थियो, प्रभुलाई विश्वास गर्नुभन्दा अगाडि हाम्रो जीवन कस्तो थियो, हामी कहाँ थियौँ, अनि अहिले परमेश्वरले हामीलाई कुन ठाउँमा ल्याएर राख्नु भएको छ, यो कुराको लागि हामी उहाँलाई धन्यवाद दिनुपर्छ। परमेश्वरले त्यही कुराहरू चाहनुहुन्छ। त्यो भएको कारणले गर्दा अब तपाईँ र हामीले यो चाहिँ परमेश्वरलाई मनपर्ने एउटा कुरो भएको कारणले गर्दाखेरि तपाईँ र हामी उहाँको नजिकमा जानको लागि आराधनाको जीवन जिउन एकदमै जरुरी छ। अर्को भनेको चाहिँ कसरी उहाँसँग हामी घनिष्ठ सम्बन्ध राख्न सक्छौँ भन्दाखेरि चाहिँ उपवास बस्नुपर्छ तपाईँ र हामीले। यीशुले स्वयं 40 रात 40 दिन उहाँले उपवास बस्नुभएको छ मत्ती 4:2 पदमा। अनि मोसाको जीवनमा हेऱ्यो भने पनि उहाँले सिनै पर्वतमा 40 दिन 40 रात उपवास बस्नुभएको छ। अरू धेरै प्रभुको दासदासीहरू हुनुहुन्छ, एज्राले, नेहेमियाले, अरू धेरै प्रभुको दासदासीहरूले देशको लागि, आफ्नो जातिको लागि उपवास बस्नुभएको छ। अनि यो चाहिँ एउटा आफ्नो आत्मीय क्षेत्रमा अगाडि बढाउनको लागि, परमेश्वरसँग सम्बन्ध राखिरहनको लागि चाहिँ यसले हामीलाई के गर्छ, मद्दत गर्छ। तपाईँ र हामीलाई यो उपवास बस्नको लागि सायद गाह्रो परिरहेको अवस्था हुनसक्छ। उपवास बस्दै गर्दा ध्यान दिनुपर्ने कुराहरू छन्। कतिले विभिन्न तरिकाले बस्नुहुन्छ, खाएर बस्नुहुन्छ, कतिले नखाइकन बस्नुहुन्छ। तर तपाईँ र हामीले बस्दै गर्दाखेरि कुन नियतले बस्दैछौँ, तपाईँ र मेरो हृदय कस्तो छ, त्यो कुरामा फरक पर्छ। तपाईँ र हामीले नखाइकन बिहानदेखि बेलुकासम्म बस्यौँ, तर पनि हाम्रो हृदय सफा छैन भने बसेको र नबसेको केही फाइदा हुँदैन। यदि तपाईँ र हामीले खाएर बस्यौँ तर साँचो हृदयले परमेश्वरलाई हामीले धन्यवाद दियौँ भने परमेश्वरले चाहेको त्यही नै हो, हृदयको शुद्धतालाई उहाँ चाहनुहुन्छ। अनि तपाईँ र हामी यदि उहाँको आत्मीयतामा रहिरहने हो भने चाहिँ हाम्रो जीवनमा हामीले अभ्यास गर्नुपर्ने भनेको उपवासको जीवन हामीले बस्नुपर्छ। यसले हामीलाई निर्माण गर्ने काम गर्छ। अनि म उत्साह गर्छु, हजुरहरूले सक्नु भएको छैन भने प्रार्थना गर्नुहोस्, प्रभु मलाई तपाईँले मद्दत गर्नुहोस्, म तपाईँको सम्बन्धमा रहिरहन चाहन्छु। अर्को चाहिँ उपाय के छ भन्दाखेरि चाहिँ तपाईँ हामी ध्यानमग्न हुनु जरुरी छ। यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ आफ्नो मनलाई शान्त पार्न र परमेश्वरको आवाज सुन्न सजगता र ध्यानको अभ्यास गर्नुहोस्। जब तपाईँ हामी एकान्त समयमा गएर आँखा चिम्म गरेर परमेश्वरले गर्नुभएको सबै कुराको लागि हामी सम्झिन्छौँ भने, उहाँले गर्नुभएको कुरालाई हामी मनन गर्न थाल्छौँ भने त्यसले पनि हाम्रो आत्मीयतालाई एकदमै कायम राख्ने काम गर्छ। अनि तपाईँहरू हामीलाई थाहा छ, पुरानो समयहरूमा ऋषिमुनिहरू चाहिँ तपस्या गर्न जान्छन् अरे, जान्थे अरे बरपिपलको मुनि भनेर हामीले सुनेका छौँ होला। अनि त्यसमा ठुलो शक्तिको कुराहरू पनि छ। अनि जब तपाईँहरू हामी ध्यान केन्द्रित भएर परमेश्वरमा हामी हिँड्छौँ भने उहाँको आवाजलाई हामी सुन्न सक्छौँ, उहाँको उपस्थितिलाई हामी महसुस गर्न सक्छौँ। यो चाहिँ हाम्रो जीवनमा एकदमै महत्त्वपूर्ण कुरा हो। यो कुरा गर्न एकदमै हामीले अभ्यास गर्नुपर्छ। अहिले हामी उदाहरणको लागि यो भवनभित्र भएको कारणले गर्दा हामी ध्यान केन्द्रित भएर बस्न सक्दैनौँ। अरूले के गरिरहेको छ, अरूले के गरिरहेको छ, हाम्रो आँखा त्यहाँ पुगिहाल्छ। नानीहरू यता अगाडि कुद्छन्, के हुन्छ, हामी डिस्ट्र्याक्सन हुन्छौँ। तर जब तपाईँहरू हामी आफ्नो कोठामा बन्द गरेर आँखा चिम्म गरेर ध्यान केन्द्रित हुन्छौँ नि, यसले चाहिँ हामी परमेश्वरको सम्बन्धमा रहिरहेको कुरालाई अनुभव तपाईँहरू हामीले बटुल्न सक्छौँ। अनि त्यो कुराको लागि पनि तपाईँहरू हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ अभ्यास गर्नुपर्छ। अनि यसले हामीलाई परमेश्वरको आत्मीयतामा बढ्नको लागि के गर्छ, एकदमै सहायता गर्छ। यहाँ एकान्तमा तपाईँहरू हामीले समय बिताउनु पर्ने कुरा, एकान्त ठाउँमा, किनभने यीशुको जीवनमा हामीले हेर्ने हो भने परमेश्वरको उपस्थिति र मार्गदर्शन खोज्दै एकान्तमा समय बिताउनुहोस्।
तपाईँ हामीले यहाँनिर बाइबलमा पनि हेर्ने हो भने मर्कुस 1:35 पदमा लेखिएको छ, येशूले पितासँग प्रार्थना गर्न र कुराकानी गर्न बारम्बार एकान्त ठाउँमा जानुभयो, जसले गर्दा परमेश्वरसँगको घनिष्ठताको महत्त्व प्रदर्शन हुन्थ्यो। किन एकान्तमा समय बिताउनु महत्त्वपूर्ण छ भन्दाखेरि चाहिँ हाम्रो जीवनमा एकदमै महत्त्वपूर्ण किन छ भन्दाखेरि येशूकै जीवनलाई हामीले हेर्ने हो भने उहाँले दिउँसोभरि सेवा गर्नुहुन्थ्यो, विभिन्न चिन्ह चमत्कार काम गर्नुहुन्थ्यो, अनि आफ्नो चेलाहरूलाई ठ्याक्क छोडेर उहाँ एकान्तमा एका बिहानै उज्यालो हुनुभन्दा अगाडि उहाँ गएर पितासँग समय बिताउनुहुन्थ्यो एकान्तमा। अब दिउँसोभरि मैले कहाँ जानुपर्ने, कस्तो खालको सेवाकाई गर्नुपर्ने, उहाँबाटको अगुवाईलाई, उहाँबाटको अभिषेकलाई येशू ख्रीष्टले पनि पितासँग समय बिताएको कुराहरू हामी पाउँछौँ। अनि तपाईँहरू हामीले पनि एकान्त ठाउँ बनाउनुपर्छ घरमा, प्रार्थना गर्ने ठाउँ, परमेश्वरलाई आराधना गर्ने ठाउँ, वचन अध्ययन गर्ने ठाउँ। त्यो चाहिँ मैले बनाइदिएकोले हुँदैन, तपाईँले तपाईँको लागि बनाउनुपर्छ, मैले मेरो लागि बनाउनुपर्छ। त्यो एकान्त ठाउँ आजको दिनसम्म तपाईँहरू हामीले बनाएको छौँ या छैनौँ, आफैले आफैलाई जाँच्नुपर्छ। यदि छैन भने म उत्साह गर्न चाहन्छु, एकान्त ठाउँ बनाउनुहोस् जहाँ तपाईँले मनमा लागेको कुराहरू परमेश्वरलाई मजाले मुख खोलेर भन्न सक्नुहुन्छ। कहिलेकाहीँ तपाईँहरू हाम्रो मनमा लागेको कुराहरू सँगै सुत्ने श्रीमान श्रीमतीले एक आपसमा भन्न सकिरहेको हुँदैन, छोराछोरीले भन्न सकिरहेको हुँदैन। तर जब तपाईँहरू हामी एकान्त समयमा परमेश्वरसँग समय बिताउँछौँ, त्यतिखेर तपाईँहरू हामीले मन खोलेर भन्न सक्छौँ। उहाँले फेरि सबै कुरा मजाले सुनिदिनुहुन्छ। त्यस्तो येशू ख्रीष्ट आज तपाईँहरू हाम्रो माझमा हुनुहुन्छ अनि उहाँले चाहनुहुन्छ तपाईँहरू हामीले उहाँसँग एकान्तमा समय बिताएको। अनि यो एकान्तमा समय बिताउनेले चाहिँ के कुरा जनाउँछ भन्दाखेरि चाहिँ उहाँसँगको घनिष्ठतालाई जनाउँछ। अनि यो कुरा हाम्रो जीवनमा गर्न एकदमै जरुरी छ। यो कुरालाई हामीले अभ्यास गर्नुपर्छ प्रिय हो। अर्को कुरा भनेको चाहिँ हामी आज्ञाकारिता र समर्पणको जीवन जिउने बानी बसाल्नुपर्छ। जब तपाईँहरू हामीले आज्ञाकारिता र समर्पणको जीवन जिउँछौँ, त्यसले चाहिँ हामीलाई परमेश्वरको नजिकमा लाने एउटा माध्यम बन्न सक्छ। आफ्नो जीवनलाई परमेश्वरको इच्छासँग मिलाउने र उहाँको मार्ग निर्देशनमा समर्पण गर्नाले उहाँको तपाईँको घनिष्ठता अझ गहिरो हुन सक्छ। जब तपाईँहरू हामीले यो कुरालाई हाम्रो जीवनमा अभ्यास गर्छौँ, कार्यान्वयनमा हामी उतार्न थाल्छौँ, यसले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जो व्यक्ति परमेश्वरको नजिक रहन्छ त्यो व्यक्ति चाहिँ आज्ञाकारी हुन्छ। उसले आफैले आफैलाई परमेश्वरमा समर्पण गरेको कारणले गर्दा चुदुरबुदुर गर्दैन। अनि यो कुरा चाहिँ तपाईँ र हाम्रो जीवनमा हुन एकदमै जरुरी छ। जब तपाईँ र हामी आज्ञाकारी हुन्छौँ, यसले पनि के कुरा जनाउँछ भन्दाखेरि चाहिँ यो व्यक्तिको सम्बन्ध चाहिँ परमेश्वरसँग नजिक रहेछ है भन्ने कुरा पनि हामी बुझ्न सक्छौँ। तर जो व्यक्तिको सम्बन्ध नजिक छैन, आज्ञाकारिताको जीवन जिउँदैन, लापरवाहीको जीवन जिउँछ भने चाहिँ हामी भन्न सक्दैनौँ। परमेश्वरको सङ्गतिमा रहनुपर्छ। परमेश्वरले त्यही कुरा चाहनु भएको छ हाम्रो जीवनमा। येशू ख्रीष्टले भन्नुभयो यूहन्ना 15को 4 पदमा येशू ख्रीष्टले भन्नुभएको छ, ममा रह र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी नै तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ भनेर येशूले स्वयं आफ्नो चेलाहरूलाई भन्नुभयो। अनि उहाँसँगको सम्बन्धमा रहिरहनको लागि त हामी उहाँको सङ्गतिमा हिँड्नु एकदमै जरुरी छ। जहाँ जहाँ सङ्गति हुन्छ, जहाँ जहाँ प्रभुको महिमा हुन्छ, त्यो ठाउँमा तपाईँहरू हामी निरन्तर हिँड्नु के छ, एकदमै जरुरी छ। यो चाहिँ परमेश्वर येशू ख्रीष्टले स्वयं भन्नुभयो आफ्नो चेलाहरूलाई। आज उहाँको सङ्गतिमा रहनु एकदमै महत्त्वपूर्ण छ। यसले चाहिँ उहाँसँगको घनिष्ठतालाई एकदमै मजबुत बनाउने काम गर्छ। अब तपाईँ र हामीलाई यो कुरा भन्दै गर्दा यहाँनिर चाहिँ उहाँको सम्बन्धमा रहनको लागि उहाँले भन्नुभएको छ, तर हामी उहाँलाई छोडेर चाहिँ यतातिर लाग्यो भने हाम्रो सम्बन्ध राम्रो हुँदैन। उदाहरणको लागि तपाईँ र हामी गाडी कुदाउने व्यक्तिहरूलाई थाहा छ, जब हामी कुनै पनि नयाँ ठाउँमा जाँदै गर्दा हामीले त्यहाँनिर जिपिएस लगाएको हुन्छौँ गाडीमा। अनि जिपिएसले चाहिँ हामीलाई मार्ग निर्देशन गर्छ, कता जानुपर्ने हो, सिधा जा, अलिक पर गएर देब्रेतिर जा भन्छ, फेरि अलिक पर गएर दाहिनेतिर जा भन्छ। तर उसले भनेको कुरा हामीले मानेनौँ र अर्कै बाटो गयौँ भने के हुन्छ, हामी डेस्टिनेसनमा पुग्न सक्दैनौँ। त्यसरी नै येशू ख्रीष्ट चाहिँ एउटा सबै कुराको स्रोत हुनुहुन्छ। उहाँमा सबै कुरा छ भन्ने कुरा थाहा पाउँदा पाउँदै पनि उहाँलाई छोडेर, उहाँसँग घनिष्ठ सम्बन्ध राख्न छोडेर चाहिँ संसारको कुरातिर हामी सम्बन्ध राख्न थाल्यौँ भने हाम्रो जीवनमा आशिष, उन्नति, प्रगतिको ढोकाहरू खोलिँदैन। त्यो खोलिनको लागि जहाँबाट त्यो स्रोत आइरहेको छ त्यो स्रोत कहाँ जानु पर्यो? उहाँसँग रहिरहनु पर्यो, उहाँसँग टाँसिरहनु पर्यो। त्यो चाहिँ एउटा फेलोसिप पनि हो। जसरी अहिले हामी यसरी सेवामा आएका छौँ, यो चाहिँ आज एक दिनको लागि मात्र होइन प्रिय हो। पर्सनल जीवनमा हामीले उहाँसँग सङ्गति गरिरहनु जरुरी छ। सङ्गति के के हो भनेर अघि मैले भने, प्रभुको वचनलाई पढ्नुपर्ने कुरा, प्रार्थना गर्नुपर्ने कुरा, आराधना गर्नुपर्ने कुरा, उपवास बस्नुपर्ने कुरा, आज्ञाकारी हुनुपर्ने कुरा, यो कुरा चाहिँ हाम्रो डे टु डे लाइफमा, हाम्रो दैनिकी जीवनमा हामीले अभ्यास गर्नुपर्छ। जबसम्म उहाँको आगमन बादलमा सवारी हुँदैन तबसम्म हामी सम्पूर्ण विश्वासीले चाहिँ यो कुरा हाम्रो जीवनमा अभ्यास गरि नै रहनुपर्छ। यदि यो कुरा गऱ्यौँ भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामी उहाँसँगको सम्बन्धमा हामी एकदमै मजबुत हुँदै जान सक्छौँ। अब अलिकति हामी केही कुराहरू हेर्नेछौँ। यहाँनिर परमेश्वरसँग आत्मीय सम्बन्ध राख्दाको फाइदाहरू के के हुन्छ त हाम्रो जीवनमा भन्दै गर्दाखेरि चाहिँ यहाँनिर तपाईँले सबै मुद्दाहरूमा परमेश्वरको आवाज र दृष्टिकोण सुन्नुहुनेछ। तपाईँहरू हामी जस्तै परिस्थितिमा गए तापनि जब हामी उहाँको उपस्थितिमा रहिरहन्छौँ भने चाहिँ तपाईँहरू हामीलाई के कुरा हुँदो रहेछ भन्दाखेरि चाहिँ उहाँको आवाज हामी सुन्न सक्ने रहेछौँ। जो पाए त्यही व्यक्तिले उहाँको आवाज सुन्न सक्दैन। जो व्यक्ति उहाँको सङ्गतिमा रहिरहेको छ, उहाँसँग टाँसिरहेको छ, त्यो व्यक्तिले मात्रै उहाँको आवाजलाई सुन्न सक्छ। हामीलाई थाहा छ येशू ख्रीष्टको 12 जना चेला हुनुहुन्थ्यो। 12 जनामा पनि 3जना एकदमै नजिकको, 3 जना पनि अझै एकजना नजिकको, जो चाहिँ यूहन्ना यीशुको छातीमा ढल्किन्थे। अनि उसले चाहिँ यीशुको मुटुको धड्कन कतिखेप धड्किन्थ्यो भन्ने कुरालाई पनि पत्तो लगाउन सक्थे। कारण किन? ऊ चाहिँ यीशुको नजिक भएको कारणले गर्दाखेरि। त्यही कारणले गर्दा जब तपाईँ र हामी येशूको नजिक रहन्छौँ भने चाहिँ आज उहाँले हामीलाई के आवाज दिँदै हुनुहुन्छ, उहाँले हामीलाई के कुरा भन्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ। हितोपदेश 1:23 पदमा लेखिएको छ, यदि तिमीहरूले मेरो हप्कीलाई ग्रहण गरेको भए चाहिँ म तिमीहरूलाई मेरो हृदयको कुराहरू बताउने थिएँ भनेर त्यहाँ वचनमा लेखिएको छ। अनि उहाँको हृदयको कुरा बुझ्नको लागि चाहिँ हामी बाहिर रमझम गरेर हामीले बुझ्न सक्दैनौँ। उहाँसँग समय बिताउनु पर्यो, उहाँको आवाजलाई सुन्नको लागि हामी तयारी हुनु पर्यो। जसरी हरिणले खोलाको पानीको तृष्णा गर्छ, हाम्रो आत्मा शरीर प्राणले चाहिँ उहाँसँग भेट्नको लागि त्यो तृषित हृदय हामीले राख्नु जरुरी छ। अनि मात्रै चाहिँ हामी हरेक परिस्थितिमा, चाहे दुःखको घडीमा होस्, चाहे विभिन्न उतार चढाव हाम्रो जीवनमा आउँदै गर्दा पनि उहाँको आवाजलाई सुनेर हामी अगाडि बढ्न सक्छौँ। तपाईँले परमेश्वरको शान्तिको अनुभव गर्नुहुनेछ जुन सबै बुझाइभन्दा माथि छ। जब तपाईँ हामीले परमेश्वरमा घनिष्ठ सम्बन्ध राख्दै गर्दा नि तपाईँ हामीलाई के हुन्छ? भित्रबाट शान्ति महसुस हुन्छ। बाहिरको परिस्थिति जस्तै भए तापनि, हामी चाहे मृत्युको अन्धकारमै घटी भएर हामी जानु परे तापनि येशू ख्रीष्टले तपाईँ हाम्रो लट्ठी बनेर हामीलाई डोर्याइरहनु भएको छ भन्ने कुरालाई हामीले बुझ्यौँ भने त्यो शान्ति चाहिँ तपाईँ हाम्रो हृदयमा हुन्छ। हालेलुया। त्यही कारणले गर्दाखेरि कलस्सी 3:15 पदमा लेखिएको छ, ख्रीष्टको शान्तिले तिमीहरूको हृदयमा राज गरोस्। त्यो व्यक्तिले मात्रै त्यो अनुभव गर्न सक्छ जो व्यक्ति चाहिँ यीशुको सङ्गतिमा रहिरहेको छ, उहाँको वचनमा आज्ञाकारी भएर हिँडिरहेको छ। त्यो व्यक्तिले त्यो कुराको अनुभव गर्न सक्छ, त्यो शान्तिको। नत्र भने चाहिँ हाम्रो जीवनमा अलिकति तलमाथि हुने बित्तिकै हामीलाई अशान्ति हुन थालिहाल्छ, चिन्ता फिक्री लाग्न थालिहाल्छ, के गर्ने कसो गर्ने हामी टेन्सन गर्न थालिहाल्छौँ। तर जब हामी उहाँको सम्बन्धमा हामी रहिरहेको हुन्छौँ भने, उहाँसँग हाम्रो सम्बन्ध एकदमै नजिक राखेको छौँ भने चाहिँ हामीलाई परमेश्वरले भित्रबाट शान्ति दिन थाल्नुहुन्छ। हामी बढी चिन्ता गर्दैनौँ। हाम्रो चिन्ताले, हाम्रो फिक्रीले न त हाम्रो यो एउटा कालो कपाललाई सेतो बनाउन सक्छौँ, न त सेतो कपाललाई कालो बनाउन सक्छौँ। हामी केही पनि गर्न सक्दैनौँ। त्यही कारणले गर्दा कतिचोटि हामीहरू वैयातमा के गरिरहेको हुन्छौँ, बढी चिन्ता फिक्री लिइरहेको हुन्छौँ। जुन कुरा हामी गर्न सक्दैनौँ त्यसमा किन हामी बढी फिक्री गर्ने? तर जुन कुरा हामी गर्न सक्छौँ त्यो कुरामा चाहिँ हामी बढी फिक्री गर्नुपर्छ। त्यो चाहिँ हामी उहाँसँगको सम्बन्धमा रहिरहनु पर्यो। अनि जब त्यो कुरा गर्दै गर्दा चाहिँ तपाईँ हामीलाई है त्यो शान्तिको कुराहरूलाई हामी महसुस गर्न सक्ने रहेछौँ। अर्को भनेको परमेश्वरले तपाईँहरूलाई परिवर्तन गर्नुहुनेछ र तपाईँलाई डर, पीडा र पीडादायी भावनात्मक सामनाबाट मुक्त गर्नुहुनेछ। तपाईँ हाम्रो जीवनमा फाइदा यो कुराहरू हुने रहेछ कि तपाईँ हामी जस्तै परिस्थितिबाट जाँदै गर्दा हाम्रो जीवनमा डर, पीडा, चिन्ता यस्तो कुराहरू आउँदै गर्दा पनि परमेश्वरले यो कुराबाट हामीलाई के गर्नुहुने रहेछ? विजय दिनुहुने रहेछ। जब तपाईँ हामी उहाँको सम्बन्धमा रहिरह्यौँ भने चाहिँ तपाईँसँग अतुलनीय बुद्धि र फोकस हुनेछ र तपाईँको दिमाग संसारको अनुरूप हुने छैन। यदि तपाईँ हामीले उहाँसँग घनिष्ठ सम्बन्ध राखेको खण्डमा चाहिँ हामीलाई परमेश्वरले के गर्नुहुने रहेछ? बुद्धि, हाम्रो फोकस चाहिँ परमेश्वरमा हुने रहेछ। अनि हाम्रो यो दिमाग चाहिँ संसारको भन्दा चाहिँ एकदमै फाल्टै हुने रहेछ। त्यसैले तपाईँसँग विचारको स्पष्टता हुनेछ। हामीले के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो।
त्यो कुराको एकदमै स्पष्टता तपाईँ र हामीलाई हुने रहेछ जब तपाईँ र हामीले उहाँसँग घनिष्ठ सम्बन्ध राख्दै गयौँ भने चाहिँ। परमेश्वरले तपाईँलाई आफ्नो दाखको बोटमा जोड्नुहुनेछ, जुन खुसी र आनन्दको साँचो स्रोत हो। मैले अघि पनि भने, परमेश्वर यूहन्ना 15 अध्यायमा लेखिएको छ है, उहाँ चाहिँ साँचो दाखको बोट हुनुहुन्छ अनि हामी चाहिँ हाँगाहरू हौँ। यो कुरा चाहिँ तपाईँ हामीले बुझ्नु पर्यो कि परमेश्वर मेरो साथमा हुनुहुन्छ, उहाँले मलाई कहिले पनि छाड्नुहुन्न। मैले अघि उदाहरण दिएँ, हाम्रो जीवनमा कहिलेकाहीँ उतार चढाव आउँछ, रोग बिराम आउँछ, सताहट आउँछ। यसले हामीलाई के गर्छ त? हाम्रो ध्यानलाई भङ्ग गर्न सक्छ, परमेश्वरको सम्बन्धदेखि टाढा लान सक्छ। तर पनि यो कुरा हामीले बिर्सिनु भएन। यूहन्ना 14:18 पदमा उहाँले प्रतिज्ञा गर्नुभएको छ, म तिमीलाई टुरो छाड्ने छुइनँ, जगतको अन्तिमसम्म म तिमीहरूको साथमा हुनेछु भनेर येशू ख्रीष्टले आफ्नो चेलालाई प्रतिज्ञा गर्नुभयो। आज त्यो प्रतिज्ञा चाहिँ तपाईँ र हामीलाई पनि उहाँले गर्नुभएको छ। उहाँले हामीलाई कहिले पनि छाड्नुहुन्न, कहिले पनि त्याग्नुहुन्न। तर हामीमा चाहिँ कहिलेकाहीँ यस्तो प्रश्न उठ्छ कि मैले गरेको प्रार्थनाको सुन्नाइ भएन, मेरो जीवनमा किन यस्तो दुखाइ भएको होला, किन मलाई मात्रै यस्तो हुनु परेको होला। हामी आफैले आफैलाई के गरिरहेको हुन्छौँ? दोस्याइरहेको हुन्छौँ। तर परमेश्वरले कहिले पनि त्यसो गर्नुहुन्न। हामीलाई मन पर्यो भने हामी खुसी भइहाल्छौँ, मन परेन भने हामी दुःखी भइहाल्छौँ। हाम्रो परमेश्वर त्यस्तो हुनुहुन्न। उहाँले जहिले पनि हामीलाई छाड्न चाहनुहुन्न। त्यही कारणले गर्दाखेरि भजन सङ्ग्रह 23:4 पदमा लेखिएको छ, मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै कुरादेखि डराउने छुइनँ, किनकि तपाईँको लौरी र लठीले मलाई सान्त्वना दिन्छन्। उहाँको लौरी र लठी भनेको चाहिँ उहाँको वचन हो। उहाँको वचनले हामीलाई सान्त्वना दिनुहुन्छ जस्तै परिस्थितिमा पनि। अनि म उत्साह गर्छु हजुरहरूलाई, परमेश्वरसँग जब तपाईँहरू हामीले घनिष्ठ सम्बन्ध राख्छौँ नि, उहाँले हामीलाई कहिले पनि त्याग्नुहुन्न, कहिले छाड्नुहुन्न। हुनसक्छ हाम्रो आफैले माया गरेको हाम्रो आफ्नै नजिकको साथीले, हाम्रो छोराछोरीले, हाम्रो श्रीमान श्रीमतीले हामीलाई त्याग्न सक्नुहुन्छ, तर येशू ख्रीष्टले हामीलाई कहिले त्याग्नुहुन्न। आउनुहोस्, उनी त्रिएक परमेश्वर जो हिजो आज सदा सर्वदा हुनुहुन्छ, उहाँलाई हामी ठुलो ताली बजाएर हामी धन्यवाद दिनेछौँ। तपाईँले परमेश्वरको चरित्रको गहिरो समझ प्राप्त गर्नुहुनेछ, अथवा हाम्रो परमेश्वरको गुण चाहिँ के के हो भन्ने कुरा चाहिँ यदि तपाईँ हामी उहाँको सम्बन्धमा रह्यौँ भने चाहिँ सबै कुरा हामी जान्न सक्छौँ। मैले अघि पनि भने, हितोपदेश 1:23 पदमा त्यहाँनिर लेखेको छ, यदि तिमीहरूले मेरो हप्कीलाई ग्रहण गरेको भए म मेरो हृदयको कुरा म तिमीलाई बताउने थिएँ भन्नुभयो। यसको मतलब चाहिँ जब हामी उहाँको सङ्गतिमा रहिरहन्छौँ, उहाँसँग सम्बन्ध घनिष्ठ राखिरहन्छौँ भने चाहिँ उहाँले के भन्न खोज्दै हुनुहुन्छ, मेरो जीवनमा के गर्न आँट्दै हुनुहुन्छ, मण्डलीमा के गर्न आँट्दै हुनुहुन्छ, सबै कुरा हामी बुझ्न सक्छौँ। जो व्यक्ति उहाँको सङ्गतिमा उहाँसँग घनिष्ठ सम्बन्ध राखिरहेको छ त्यो व्यक्तिले मात्रै त्यो कुराको अनुभव गर्न सक्छ। जो पाए त्यो व्यक्तिले गर्न सक्दैन। त्यही कारणले गर्दा जब तपाईँ हामीले परमेश्वरसँग सम्बन्ध राख्दै गर्दा हामीलाई धेरै कुराको फाइदाहरू छ। तपाईँ हामीलाई उहाँले शान्ति, आनन्द, चङ्गाई, छुटकारा त दिनै नै हुन्छ, त्यति मात्रै नभएर धेरै कुराहरू उहाँले दिनुहुन्छ। तिमीले दिव्य दिव्य प्रकाश प्राप्त गर्नेछौ। जब हामी उहाँको सङ्गतिमा रहन्छौँ, उहाँसँग घनिष्ठ सम्बन्ध राख्छौँ भने चाहिँ तपाईँ हामीले के गर्ने रहेछौँ भन्दाखेरि चाहिँ परमेश्वरबाटको दिव्य प्रकाशहरू हामी पाउने रहेछौँ। कहिलेकाहीँ तपाईँ हामीले वचन पढ्दै गर्दाखेरि त्यो वचनले भन्न खोजेको के हो हामीलाई केही प्रकाशै आउँदैन। तर जब तपाईँ हामी उहाँको नजिकमा गएर उहाँसँग प्रार्थना गर्न थाल्छौँ, उहाँसँग हामी टाँसिरहन्छौँ भने चाहिँ प्रभु यो के हो भनेर हामीले सोध्दै गर्दा उहाँले त्यसको प्रकाशहरू खोलिदिनुहुन्छ। एफिसी 1:17 अनि 18 पदमा लेखिएको छ, हामीलाई परमेश्वरले त्यो ज्ञान बुद्धि अनि हामीलाई त्यो प्रकाश उहाँले दिनुहुन्छ, हृदयको आँखाहरू हामीलाई खोलिदिनुहुन्छ। जब हामी उहाँको नजिकमा जान्छौँ, उहाँको आवाजलाई सुन्छौँ, उहाँले भनेअनुसारको जीवन जिउँछौँ भने चाहिँ आज परमेश्वरले त्यो काम तपाईँ र हाम्रो जीवनमा गर्न चाहनुहुन्छ। अब तपाईँ र हामी यदि उहाँबाटको त्यो दिव्य प्रकाशलाई हाम्रो जीवनमा प्राप्त गर्न हामी चाहन्छौँ भने चाहिँ हाम्रो आँखाको पाप्राहरू खस्नु जरुरी छ। हालेलुया। जसरी सावल दमस्कसको बाटो भएर जाँदै गर्दा आज परमेश्वरको ज्योति आएर ऊ लडेका छन् अनि 3 दिनसम्म उसले देख्न सकेका छैनन्। तर हनन्या भन्ने प्रभुको दास आएर प्रार्थना गरिदिँदै गर्दा उसको आँखाबाट पाप्रा खसेको छ अनि उसले साँचो परमेश्वरलाई देखेका छन् अनि उसले गवाही बाँड्दै नै छन्, येशू नै साँचो परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ बाटो, सत्य र जीवन हुनुहुन्छ भन्दै उहाँले हिँडेका छन्। अनि अहिले आएर बाइबलमा हेऱ्यो भने नयाँ नियममा उहाँले 13वटा पुस्तक लेख्नुभयो। हालेलुया। जब तपाईँ हाम्रो आँखाको पाप्रो खस्छ नि अनि हामी दिव्य प्रकाशलाई देख्न सक्छौँ। यदि त्यो कुरा हामी चाहन्छौँ भने तपाईँ हामीले उहाँको सम्बन्धमा हामी रहिरहनु पर्ने रहेछ। तपाईँले कठिनाइको समयमा तपाईँलाई मार्गदर्शन गर्न परमेश्वरमा भरोसा गर्नुहुनेछ। जब तपाईँ हामी नजिक उहाँको सम्बन्धमा रहन्छौँ भने हाम्रो जीवनमा जस्तै परिस्थिति आउँदै गर्दा पनि प्रभु म के गरौँ, कसो गरौँ प्रभु, हामी उहाँलाई सोध्छौँ अनि उहाँले हामीलाई के गर्नुहुन्छ, मार्ग निर्देशन दिनुहुन्छ। छोरा त यो गर, छोरी त यो गर, यो बाटो हिँड त त्यो बाटो नहिँड भनेर उहाँले के गर्नुहुन्छ, हामीलाई उहाँले मार्ग निर्देशन दिनुहुन्छ। यदि तपाईँ हामी उहाँको सम्बन्धमा रहिरह्यौँ भने, उहाँसँग हाम्रो घनिष्ठ सम्बन्ध रहिरह्यो भने चाहिँ त्यो कुरा हामी हाम्रो जीवनमा अनुभव गर्न सक्छौँ। र तपाईँलाई चाहिने कुराहरू प्रदान गर्नको लागि परमेश्वरमा पर्खन तपाईँमा बलियो विश्वास हुन्छ। जब तपाईँ हामी उहाँको नजिकमा रहिरह्यौँ भने नि हामीलाई पर्खिनको लागि गाह्रो पर्दैन, तर हामी कहिलेकाहीँ धैर्यवान जीवन जिउन गाह्रो भइरहेको अवस्थाहरू छ। बाइबलमा हामीले हेऱ्यौँ भने अब्राहमलाई परमेश्वरले 75 वर्षको उमेरमा प्रतिज्ञा गर्नुभयो, म तिमीलाई छोरा दिन्छु भनेर। अनि ठ्याक्कै 25 वर्ष पछाडि चाहिँ उहाँले के गर्नुभयो भन्दाखेरि चाहिँ 25 वर्षको बादमा उहाँले छोरा इसहाकलाई प्राप्त गर्नुभएको छ। अर्को हन्नाको जीवनमा हामीले हेऱ्यौँ भने हन्नाले पनि बिचरा प्रभुसँग प्रार्थना गर्दै रोएकी थिइन्, अनि परमेश्वरले उसको प्रार्थनालाई सुनिदिएर सामुएल छोरालाई दिनुभएको छ। अरू धेरै प्रभुको दास दासीहरू हुनुहुन्छ। मैले यहाँ उदाहरण दिँदै गर्दाखेरि भन्न खोजेको कुरा चाहिँ तपाईँ र हामीलाई एउटा भित्र मजबुत के हुन्छ भन्दाखेरि चाहिँ जब तपाईँ र हामी उहाँको नजिकमा रहेर कुनै कुरा गर्न आँटेको छ भने परमेश्वरले हामीलाई साहस दिनुहुन्छ, हामीलाई आँट दिनुहुन्छ, हौसला दिनुहुन्छ। यो कुरा तेरो लागि छ छोरा, यो कुरा तेरो लागि छ छोरी भनेर उहाँले हामीलाई भित्र बल हामीलाई दिनुहुन्छ। त्यही कारणले गर्दा हामीलाई उहाँसँग विश्वासमा रहनको लागि पनि हामीलाई के हुन्छ, आँट आउँछ, जो व्यक्ति परमेश्वरको घनिष्ठतामा रहेको छ। नत्र भने हाम्रो जीवनमा अचानक केही कुरा भइहाल्यो भने हामी आत्तिहाल्छौँ, हामी कहिलेकाहीँ डराइहाल्छौँ। हामी संसारमा छौँ, शरीरमा छौँ, त्यो कुराहरू हुन्छ। तर तपाईँ हामीले याद गर्नु पर्यो, त्यो कुरा हुँदै गर्दाखेरि मेरो विश्वास दह्रिलो छ कि कमजोर छ। जब तपाईँ हामीले यो कुरा गर्दै गर्दाखेरि नि परमेश्वरले हामीलाई उहाँसँग नजिक रहनको लागि उहाँले आह्वान गर्नुहुन्छ। परमेश्वरसँग घनिष्ठ सम्बन्ध राख्दा लामो जीवन बाँच्न सकिँदो रहेछ प्रिय हो। तपाईँ हामी जब परमेश्वरको उपस्थितिमा रहिरह्यौँ, उहाँसँग समय बिताइरह्यौँ भने परमेश्वरले हामीलाई लामो आयु पनि दिनुहुँदो रहेछ। अनि लामो आयु चाहिँ बाइबलमा धेरै ठाउँ लेखिएको छ। भन्छ 91:16 पदमा लेखिएको छ, यशायाह 38:5 पदमा लेखिएको छ, दोस्रो राजा 20 अध्यायको 6 पदमा लेखिएको छ, अनि उत्पत्ति 6 अध्यायको 3 पदमा लेखिएको छ। त्यो चाहिँ परमेश्वरले म तिमीलाई लामो आयु दिन्छु, 120 वर्षको आयु दिन्छु भनेर उहाँले भन्नुभयो। जब हिजकिया राजा होइन उहाँ मर्न आँटेको बेलामा यशायाह अगमवक्ता आएर चाहिँ अब तिम्रो जाने बेला भयो भन्दै गर्दाखेरि उसले परमेश्वरसँग धुरु धुरु भित्रतिर फर्केर रोएको कारणले गर्दा परमेश्वरले 15 वर्षको आयु थपिदिनु भयो। हालेलुया। यदि तपाईँहरू हाम्रो जीवनमा पनि हामी लामो आयु जिउन चाहन्छौँ भने परमेश्वरसँग हामी घनिष्ठ सम्बन्धमा रहिरहनु पर्ने रहेछ। अनि त्यो लामो आयु दिन चाहिँ परमेश्वरले मात्र सक्नुहुन्छ, अरू कसै संसारका मान्छेले, डक्टरले, धनी पढे लेखेका व्यक्तिले दिन सक्नुहुन्न। यदि तपाईँहरू हामी लामो आयु बाँच्न चाहन्छौँ भने उहाँको डर र भयको साथ उहाँसँगको सम्बन्धमा हामी रहिरहनुपर्छ। अर्को चाहिँ परमेश्वरले हामीलाई रक्षा पनि गर्नुहुँदो रहेछ। यदि हामी उहाँसँग सम्बन्धमा रहिरह्यौँ भने परमेश्वरले हामीलाई जसरी इजरायलीहरूलाई हामीले हेऱ्यौँ भने त्यो दासत्वको देशबाट, मिश्र देशबाट निक्लेर आउँदै गर्दाखेरि परमेश्वरले इजरायलीहरूलाई दिउँसो बादलको खाँबो बनेर, राति आगोको खाँबो बनेर उहाँले डोर्याउनु भयो। अनि तपाईँहरू हामीलाई कतिजनालाई, हामी कतिजना यहाँनिर गाडी एक्सिडेन्टमा पऱ्यौँ होला, विभिन्न दुर्घटनामा हामी पऱ्यौँ होला, परमेश्वरले हामीलाई कसरी बचाउनु भएको छ पर्ने व्यक्तिलाई थाहा छ। उहाँले चाहिँ हामीलाई हिब्रूको 14 पद अनुसार हामीलाई सुरक्षा गर्नको लागि स्वर्गदूतहरू खटाउनु भएको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि परमेश्वरले चाहिँ हामीलाई हरेक परिस्थितिमा उहाँले रक्षा गर्नुहुन्छ। कस्तोको लागि भन्दाखेरि जो चाहिँ उहाँको सम्बन्धमा रहिरहन्छ। उदाहरणको लागि अयुबको 10 पदमा लेखिएको छ, अयुबको जीवनमा परमेश्वरले सुरक्षाको पर्खाल लगाउनु भएको थियो, त्यही कारणले गर्दा आएर शैतानले पहिले छुन सकेन। यदि तपाईँ र हाम्रो जीवनमा पनि त्यो सुरक्षाको पर्खाल हामी चाहन्छौँ भने हामी परमेश्वरसँग सम्बन्धमा रहिरहनुपर्छ, उहाँको नजिकमा हामी गइरहनुपर्छ, उहाँले भनेअनुसारको जीवन हामीले जिइरहनुपर्छ। अनि मात्र हामीलाई अन्धकारको शक्तिले छुन पाउँदैन। नत्र भने चाहिँ परमेश्वरले यता आइज भन्दै हुनुहुन्छ, तपाईँ हामी अर्कोतिर गयौँ भने चाहिँ हाम्रो जीवनमा समस्याहरू आउन थाल्छ। त्यो चाहिँ तपाईँ र हामी आफैले निम्त्याएको हाम्रो जीवनमा। अब समस्या ल्याउने हो कि सुरक्षा ल्याउने हो, त्यो चाहिँ तपाईँको जिम्मेवार हो, मेरो जिम्मेवार हो। तर परमेश्वरले चाहनुहुन्छ जहिले पनि सुरक्षा दिनको लागि, जहिले पनि अनन्त जीवन दिनको लागि, लामो आयु बाँच्नको लागि परमेश्वरले हामीलाई दिन चाहनुहुन्छ। तर कतिचोटि हाम्रो गलत चोइसको कारणले गर्दा, गलत रोजाइको कारणले गर्दा हामी आफैले आफैलाई बर्बादतिर ढकेलिरहेको हुन्छ प्रिय हो। अनि त्यो कुरा चाहिँ हामीले गर्नु हुँदैन। अब तपाईँ र हामीलाई थाहा छ, म केही उदाहरणहरू दिन चाहन्छु जो चाहिँ परमेश्वरसँग घनिष्ठ सम्बन्ध राख्ने व्यक्तिहरू बाइबलमा हामी पाउँछौँ। अब्राहमले परमेश्वरसँग घनिष्ठ सम्बन्ध राखेको कारणले गर्दा उहाँलाई विश्वासको पिता भनियो प्रिय हो। येशू ख्रीष्टसँग 12जना चेलाहरूको घनिष्ठ सम्बन्धको विषयमा हामी पाउँछौँ। एलियासँग एलिसाको घनिष्ठ सम्बन्ध, पावलसँग तिमोथीको घनिष्ठ सम्बन्ध, परमेश्वरसँग नोआको घनिष्ठ सम्बन्ध, परमेश्वरसँग मोसाको घनिष्ठ सम्बन्ध, अरू धेरै व्यक्तिहरू हुनुहुन्छ। दाउद राजा, एलिया, एज्रा, नेहेमिया, त्यति मात्रै नभएर हन्ना, अरू दानियल, धेरै प्रभुको दास दासीहरू हुनुहुन्छ जसले परमेश्वरसँग घनिष्ठ सम्बन्ध राख्नु भएको छ। सद्रक, मेशक र अबेदनगो जो आगोको भट्टीबाट परमेश्वरले बचाउनु भयो, त्यो कसरी? परमेश्वरसँग विश्वास र घनिष्ठ सम्बन्ध राखेको कारणले गर्दा परमेश्वरले मृत्युको मुखमा परेको व्यक्तिलाई पनि के गर्नुभयो? बचाउनु भयो। यदि तपाईँ र हामी पनि त्यो भएको हाम्रो जीवनमा चाहन्छौँ भने चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि उहाँसँग घनिष्ठ सम्बन्ध राखिरहनुपर्छ, उहाँसँगको उपस्थितिमा हामी हिँडिरहनुपर्छ। बाइबलमा दुईजना व्यक्तिहरू हुनुहुन्छ जो चाहिँ नमरिकन स्वर्ग उठाइलगेको। परमेश्वरसँग घनिष्ठ सम्बन्ध राख्दा नमरी स्वर्ग जाने व्यक्तिहरू को को हुन् भन्दाखेरि चाहिँ हनोक एकजना पाउँछ हामी उत्पत्ति 5:24 पदमा, हनोक परमेश्वरको साथसाथै हिँड्थे अनि उनी अलप भए, किनभने परमेश्वरले उनलाई उठाइ लानुभयो। के थाहा हामीलाई पनि परमेश्वरले भाव उठाइ लानुहुन्छ कि शरीरमा नमरिकन, कसैले भन्न सक्दैनौँ। त्यो चाहिँ तपाईँ हाम्रो पर्सनल सम्बन्ध परमेश्वरसँग कसरी राख्दैछौँ त्यो कुरामा भर पर्छ। परमेश्वरले चाहनुभयो भने हामीलाई पनि सिधै लान सक्नुहुन्छ, त्यो उहाँको हातमा हो। अर्को चाहिँ जब तिनीहरू कुरा गर्दै अनि अगाडि बढी हिँडिरहेका थिए तब एक्कासी एउटा अग्निमय रथ र घोडाहरू देखा परे र दुईजनालाई एक अर्काबाट अलग गरे र एलिया भुमरीमा माथि स्वर्गतिर लगे। एलिया र एलिसा हामीलाई थाहा छ दुईजना हिँडिरहेको बेलामा। अनि यी व्यक्तिहरू चाहिँ परमेश्वरसँग घनिष्ठ सम्बन्ध राखेको कारणले गर्दा परमेश्वरले यिनीहरूलाई चाहिँ शरीरमा नमरिकन स्वर्ग लगेको कुराहरू चाहिँ हामी पाउन सक्छौँ प्रिय हो। त्यही कारणले गर्दा अब तपाईँ र हामीलाई आजको वचनद्वारा के चुनौती छ भन्दाखेरि चाहिँ जसरी बाइबलमा धेरै व्यक्तिहरूले परमेश्वरसँग घनिष्ठ सम्बन्ध राखेका छन्, के तपाईँ र मैले पनि परमेश्वरसँग घनिष्ठ सम्बन्ध राखेका छौँ त? प्रश्न तपाईँ र मलाई, चुनौती तपाईँ र मलाई। यदि आजको दिनसम्म हामीले लापरवाहीको जीवन जिरहेको थियौँ भने, परमेश्वरको उपस्थितिदेखि हामी टाढा भइरहेको थियौँ भने, उहाँसँग समय बिताउन छोडेर संसारको कुरामा हामी लागिरहेको थियौँ भने, उहाँलाई समय दिनुपर्ने ठाउँमा अर्कै कुरालाई हामीले समय दिइरहेको थियौँ भने, प्रभुले आज तपाईँ हामीलाई उत्साह गर्दै हुनुहुन्छ, छोरा छोरी, मैले तिमीलाई आफ्नै स्वरूप र प्रतिरूपमा बनाएको चाहिँ मेरो महिमा गर्नको लागि, उहाँसँग रहनको लागि। येशू ख्रीष्टले पनि आफ्नो चेलाहरूलाई छान्नुभयो उहाँसँग रहनको लागि। अनि हामी उहाँको सन्तान भएको कारणले गर्दा तपाईँ र हामी जसरी दाखको बोटसँग हाँगा जोडिरहन्छ अनि त्यसले फल फलाउँछ, अनि उहाँको सम्बन्धमा तपाईँ र हामी रहिरहनुपर्छ। जस्तै परिस्थिति आए तापनि हामी उहाँको सम्बन्धमा रहिरहनुपर्छ। हामीले विचार गरौँ प्रिय हो, तपाईँ र हामीले कस्तो खालको सम्बन्ध उहाँसँग राख्दैछौँ? के तपाईँ र मैले परमेश्वरसँग घनिष्ठ सम्बन्ध राख्न छोडेर कतै संसारको कुराहरूतिर त घनिष्ठ सम्बन्ध राखिरहेको छैनौँ? प्रश्न तपाईँ र मलाई, चुनौती तपाईँ र मलाई छ प्रिय हो। अहिले हामी यो संसारमा छौँ, शरीरमा छौँ। कहिलेकाहीँ हाम्रो जीवनमा म गर्दिनँ हो भन्दै गर्दाखेरि हामी सट्टै गरिपठाउँछौँ, म सोच्दिनँ हो भन्दाखेरि हाम्रो दिमागले सोचिहाल्छ, म हेर्दिनँ हो भन्दा हामी हेरिहाल्छौँ। बाइबलले भन्छ धर्मीजन सातै पटक लडे पनि उठ्छ अरे, तर हामी लडेको लडाइँ चाहिँ हुनु हुँदैन प्रिय हो। कतै तपाईँ र हामी आजको दिनसम्म परमेश्वरसँग घनिष्ठ सम्बन्ध राख्न छोडेर संसारको कुरातिर हामीहरू लागिरहेका थियौँ भने अब हामीले निर्णय लिने समय आयो प्रिय हो। अब म बाँचे पनि मरे पनि, फिलिपी 1:21 पदमा लेखिएको छ, पावलले भन्नुभएको छ मेरो निम्ति जिउनु क्रिस्ट हो अनि मर्नु लाभ हो। अथवा म बाँचे पनि येशूको निम्ति बाँच्छु, मरे पनि येशूको निम्ति मर्छु भनेर अब त्यो निर्णय लिने, त्यो डिसिजन लिने समय आएको छ प्रिय हो। यो चाहिँ मैले गरिदिएकोले हुँदैन, तपाईँले गरेकोले मलाई हुँदैन। यो पर्सनल हो परमेश्वर पितासँग, पर्सनल परमेश्वर पितासँग सम्बन्ध तपाईँहरू हामीले राख्नु एकदमै जरुरी छ। अन्तिममा गएर आजको वचनद्वारा तपाईँहरू हामीलाई यही उत्साह छ कि हामी सबैलाई उत्साह यही छ कि जहिले पनि परमेश्वरसँग घनिष्ठ सम्बन्ध राख्ने प्रयास गर्नुपर्छ। त्यसो गर्नाले चाहिँ हाम्रो जीवनमा आत्मिक, भौतिक र शारीरिक आशिष रहिरहन्छ।
के तपाईँ र हाम्रो जीवनमा शान्ति, आनन्द, चङ्गाई, छुटकारा, हामीले गर्दै गरेको कुनै पनि काममा हामी सफल भएको हामी चाहन्छौँ? चाहन्छौँ, मलाई जहाँसम्म लाग्छ। यदि हामी चाहन्छौँ भने चाहिँ एउटै मात्रै चाबी रहेछ, उहाँको सम्बन्धमा हामी रहिरहनु पर्यो। उहाँले भनेको कुरा हामीले मानिरहनु पर्यो। अनि त्यति मात्रै नभएर हामीलाई मण्डलीमा परमेश्वरले अगुवाहरू खडा गरिदिनु भएको छ। उहाँले देखाएको बाटोमा हामी हिँड्नु पर्यो। उहाँले भनेको कुरा हामी मान्नु पर्यो। हाम्रो आमा बाबाले भनेको कुराहरू छोराछोरीले मान्नु पर्यो। पास्टर लिडरले भनेको कुराहरू विश्वासीले मान्नु पर्यो। उहाँलाई परमेश्वरले कुन आयाममा डोराउँदै हुनुहुन्छ, कुन मार्ग निर्देशन उहाँले दिँदै हुनुहुन्छ, त्यो कुरामा हामी लाग्नु पर्यो प्रिय हो। त्यसो गऱ्यौँ भने चाहिँ तपाईँ र हाम्रो जीवन एकदमै आशिषमय भएर जान्छ। अन्तिममा गएर आजको वचनद्वारा हामीलाई आशिष यही छ। एउटा त्यहाँनिर बुढाबुढीको सम्बन्धको विषयमा छ। बुढाबुढीको सम्बन्ध भनेको एउटै ओछ्यानमा सुत्नु र रात बिताउनु मात्र होइन नि, जुन अहिले हामीले घनिष्ठ सम्बन्धको विषयमा सुन्यौँ। त्यसरी नै बुढाबुढीको सम्बन्ध भनेको चाहिँ एक अर्काको भावना बुझ्ने, एक अर्कालाई हौसला माया दिने, एक अर्काको बिचमा विश्वास गर्नु, इमान्दारिता हुनु, दुःख सुखमा साथ दिनु र हरेक क्षण एक अर्कालाई ख्याल गर्नु नै बुढाबुढीको सम्बन्ध हो। यसरी नै तपाईँ र हाम्रो सम्बन्ध पनि येशू ख्रीष्टसँग यसरी नै राख्नु जरुरी छ। जसरी श्रीमान श्रीमती, मैले अघि सुरुमै एफिसी 5 अध्यायको 31 र 32 पद अनुसार पति र पत्नीको सम्बन्ध जसरी हुन्छ, त्यसरी नै ख्रीष्टसँगको सम्बन्ध तपाईँ हामीसँग हुनु जरुरी छ भन्ने कुरालाई भनेको थिएँ। अनि यो सम्बन्धले चाहिँ के कुरा हामी जनाउँछौँ भन्दाखेरि, जसरी श्रीमान श्रीमतीको सम्बन्ध हरेक कुरामा हुन्छ, भावनामा हुन्छ, एकअर्कामा हौसला दिने, माया दिने, अर्कालाई प्रोत्साहन दिने, विश्वास गर्ने, इमान्दारी, यो सबै कुरा चाहिँ तपाईँ र हामीले येशू ख्रीष्टमा गर्नु जरुरी छ। हालेलुया। यदि हामी त्यो कुरा गऱ्यौँ भने चाहिँ हाम्रो जीवन एकदमै आशिषमय र फलदायक हुन्छ। आजको वचनले हामी सबैलाई आशिष गर्नुभएको होस्। आउनुहोस्, म छोटो प्रार्थना गरेर प्रभुको जीवित वचनलाई यहीँ अन्त्य गर्न चाहन्छु। स्वर्गीय पिता, हजुरलाई धन्यवाद। तपाईँको जीवित वचन हामीले सुनेका छौँ। तपाईँसँगको आत्मीयता राख्दाखेरि हाम्रो जीवनमा के के कुरा फाइदा हुन्छ अनि कसरी हामीले राख्न सकिन्छ भन्ने विषयमा हामीले हेरेका छौँ। प्रभु, मैले भन्दै जाँदा, वचनको उल्था गर्दै जाँदा, कुनै पनि उदाहरणहरू दिँदै जाँदा तलमाथि भयो, कसैको हृदयलाई चोट पुग्ने काम भयो भने प्रभु येशू तपाईँको नाममा मलाई क्षमा गर्नुहोस्। म भन्ने अनि हामी सुन्ने दुवैलाई आशिष गर्नुहोस्। धन्यवाद सबै कुराको लागि। म विश्वास गर्छु आजको वचनले हामी सबैलाई आशिष मिलेको छ। धन्यवाद, आशिष गर्नुहोस् येशू तपाईँको नाउँमा, आमेन। हुन्छ, परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। यहाँहरू सबैलाई जय मसीह।